अनि बुवा हजुरको नाम चाहिँ के?
मेरो कृष्णै हो।
ए कृष्ण परियार।
हजुर,
हजुरको घर चाहिँ कहाँ पर्छ?
यो माथि पऱ्यो।
ए अनि हजुरहरू त अब सानैबाट यही पेसामा लाग्नुभयो।
सानै भएको।
अब अहिले पनि अब यो बालिघरे प्रथा छ होइन?
हजुर हजुर।
त्यही त। अब हजुरहरू चाहिँ खासमा अब घर घरमा गएर घरै पुगेर स्याहारिदिनुहुन्छ। वर्षभरिमा चाहिँ के पाउनुहुन्छ?
त्यो एक डोका मकै, 3 पाथी कोदो, 4 पाथी 3 पाथी, त्यही नै हो।
अनि अब त्यो बापत तपाईँले भनौँ न एक डोका मकै भनेको मानौ करिब 5 पाथी, अनि 3 पाथी 4 पाथी कोदो भनेपछि जम्मा जम्मी 8 पाथी 9 पाथी भयो।
अँ अँ
त्यतिमा वर्षभरि स्याउने हो। कति घर स्याउनुहुन्छ हजुरले?
छैन, मैले अब यस्तो अहिले त मस्तै थिएँ पहिला, अहिले त्यही 30-32 गर्दा होला।
ए अनि हजुरलाई खाना पुग्छ त?
अहिले फेरि पैसामा पनि हिँड्छन्।
हजुर।
घरमा त मेरो उब्जा त्यही 8-9 बोरी हुन्छ मकैको।
होइन, मैले जोड्न खोजेको जस्तै अब हजुरहरूले अब यो पहिल्यैबाट यो बालिघरे प्रथा भयो, अहिले त अब बिस्तारै मान्छेले यो छोड्यो, ज्यालामा काम गर्न थाल्यो, समाज अगाडि बढ्यो, तर तपाईँहरू त परम्परागतै पेसामा हुनुहुन्छ।
छाल्यो।
अब यसले खाना पुग्छ त? मैले यसरी भन्न खोजेको।
बालीघरले पुग्दैन, के को पुगोस्।
अनि मान्छेले त छोडिसके कतिले, अनि तपाईँ त छोड्नु भएको छैन?
त्यो त मैले छोडेको छ त।
हजुर।
कति कति छोड्दै गएर फेरि अब कोही कोही त फेरि त्यस्तै त्यस्तै हुनेको, धेरै जस्तो त छोडियो।
अनि हजुरले ज्यालामा नि गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर, ज्यालामा पनि गरिन्छ।
ए ज्यालामा नि गर्नुहुन्छ।
अँ
अनि यसो छिमेकमा नजिक 20-30वटा घरमा चाहिँ फेरि बालीघरे नै गर्नुहुन्छ।
अँ अँ अँ
अब बालीघरेमा फाइदा कि ज्यालामा फाइदा त?
ज्यालामा फाइदा
अनि ज्यालामा फाइदा भएर फेरि बालीघरे छोडेर ज्यालातिर किन नलाग्नु भयो त?
त्यो त यस्तो गाँजिएको निस्कनलाई अलि मुस्किल मुस्किल पर्न लाग्यो
ए हो हो हो।
भर्खर झ्याप झुप्पै लड्ने कुरो पनि भएन, झगडा गर्ने कुरो पनि भएन, बिस्तारै बिस्तारै निस्कँदैछु।
अनि छुवाछुत चाहिँ कति भोग्नुपर्छ?
छुवाछुत खासै त उस्तै ठाउँमा त अब त्यसको भ्यालु छैन, कोही कोही ठाउँमा त महामारी भ्यालु, छुवाछुतको महामारी भ्यालु। र त्यहाँ अब पानी तिर्खा लाएर माग्यो चट्टीको अब अलग्गै, त्यस्तो गर्ने मान्छे पनि छन् धेरै जस्तो छुवाछुतमा।
अब यो अब तपाईँ त अब अघिल्लो पुस्ताबाट पनि हुनुभयो। अब आजभोलिको हजुरको छोराछोरी के कति हुनुहुन्छ?
हजुर,
उहाँहरू के यही पेसामा हुनुहुन्छ कि हुनुहुन्न?
नै छैन।
के गर्नुहुन्छ उहाँहरू?
मेरो दुईवटा केटा जलन्धरतिर छन्,
ए अँ विदेशतिर जानुभयो।
विदेशतिर गएको जलन्धर छन्, इन्डियामा छन्, एउटा काठमाडौँतिर छ, अरू सबै छोरी छोरी छोरीकोमा भाइ मानि 9 महिना,
ए अँ इन्डियामा जानुभयो। हजुर। ए ए नौ भाना छोराछोरी।
9 महिनाको छोरी।
हजुर। अनि उहाँहरू कसैले पनि यो परम्परागत पेसा चाहिँ सुरु गर्नु भएन?
नै
किन नगर्नु भएको होला?
मेरो छोराहरूले गरेर सानैदेखि परदेश लागेको र त्यसरी यसमा गर्ने।
तपाईँलाई के लाग्छ? तपाईँलाई चाहिँ छोराहरूले परम्परागतै पेसा गरे अब हुन्थ्यो कि अब यो यस्तो विभेदको पेसा, यसरी घर घर जानुपर्ने पेसा यो ठिक छैन भन्ने लाग्यो कि अथवा व्यावसायिक रूपमा अरू गरे हुन्थ्यो कि, केही सोच्नु भयो तपाईँले?
अब यो सोचाइमा त मैले लगभग जिन्दगी बिताएँ, छोराहरूले त अब बिताउने कुरो त भएन, बाबुआमाले बाटो त लगाइदिनु पऱ्यो, नोकरी गर भनेर लगाइदिनु पऱ्यो।
त्यही त।
बाबुबाजेले गरेको काम छोरा नातिले गर्नै पर्छ भन्ने बाध्यता भएन,
भएन।
उनको सुधार पनि त ल्याउनु पऱ्यो नि।
पऱ्यो पऱ्यो पऱ्यो।
सानैबाट गएका दुईवटा केटा उहीँ छन्, बुहारीहरू उहीँ छन्, कान्छो छोराकी बुहारी यहाँ छ, छोरो विदेश जान्छु नेपाल भनेको 2-3 चोटि गयो, त्यत्तिकै छ काठमाडौँतिर छ।
ए ए ए ए ए अँ
एकचोटि त गएको हो, 10 महिना नोकरी गरेर मालिक भाइको भएर त्यो बिखर्ची भएर आयो
ए
कान्छो छोरो।
त्यही त।
दुईवटा माइली जेठो जलन्धरमा।
अब के लाग्छ तपाईँलाई, जस्तै समाजमा यो अब बालिघरे प्रथा अब त हट्ला भन्ने लाग्छ, लाग्दैन होइन? अनि समाजमा चाहिँ यो हट्छ होइन, अब यो अर्को पुस्ताले त यो लिँदैन।
नै हट्छ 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 हट्छ। लिन्न
तर नयाँ ढङ्गले व्यावसायिक रूपमा त फेरि यो पेसा अगाडि रहँदा त फेरि राम्रै हुन्थ्यो होला। तर त्यो व्यावसायिक रूपमा जान सक्ने अवस्था पनि भएन होइन, परिवारमा अरू सदस्यहरूमा।
भएन भएन भएन
हो। अनि गाउँघरमा त अहिले पनि अब विभेद छुवाछुत छँदैछ होइन?
छ।
तपाईँहरू के छ, पहिला र अहिलेमा केही फरक भएको छ कि उस्तै भोग्नु भएको छ?
नै, फरक भएको छ, कति कति फरक। झ्याप्पै त नहट्ला, धेरै जस्तो हटे जस्तो छ, धेरै जस्तो हटे जस्तो छ।
तपाईँहरूले पनि त्यो महसुस गर्नुभएको छ? त्यही त। हुन्छ बुवा, अब यस्तो लामो कुरा गरियो एकछिन, हजुरलाई धेरै धन्यवाद।
हजुर।